दसवर्षे जनयुद्ध नेपाली इतिहासको एउटा अद्वितीय उथलपुथलकारी परिघटना थियो। आजको सन्दर्भमा समीक्षा गर्दा र चर्चा परिचर्चा हुँदा पत्याउनै गाह्रो पर्ने खालका अनेकौं दुखान्त दर्दनाक घटना र परिवेश जनयुद्धका दौरानमा देखा परे। एउटा 2 वर्षे बालक आमाको काखबाट खोसियो र भूमिगत रूपमा सञ्चालित शिविरमा पुगेर हुर्क्यो। त्यहीबाट प्रारम्भिक शिक्षा सुरु गरी पूर्ण छात्रवृत्तिमा एसईईमा उत्कृष्ट स्थान हासिल गरेर अब तान्जानिया हुँदै अमेरिकासम्मको उच्च शिक्षाका निम्ति यात्रा तय गर्यो। मुलुकमा गणतन्त्र स्थापनाका निम्ति एउटा 2 वर्षे बालकको योगदान के कस्तो रह्यो, जनयुद्धका क्रममा एउटा सिँगै परिवार कसरी छेदविच्छेद भयो अनि क्रमशः धैर्य गर्दै, सङ्घर्ष गर्दै र अथक परिश्रम गर्दै कसरी सफलताको शिखरसम्म लम्कने जमर्को गर्यो भन्ने वास्तविकताको बिम्ब बनेका छन् दैलेखका नविन रिजाल र उनका 16 वर्षे छोरा राजन रिजाल। कर्णाली प्रदेश दैलेख जिल्ला महाबु गाउँपालिका अन्तर्गत पर्ने काशीकातका 16 वर्षीय बालक राजन रिजाल हामीसँग हुनुहुन्छ। उहाँ यसको उदाहरण हुनुहुन्छ। उहाँले युनाइटेड वर्ल्ड कलेजबाट स्कलरसिपमा करिब 1300 विद्यार्थीको माझमा 5 जना भित्र पर्न सफल भएर स्कलरसिपमा नाम निकाल्न सफल हुनुभएको छ। रिजाल राजनजी, यहाँलाई स्वागत छ।
नमस्ते सबैलाई।
कर्णाली प्रदेशको विकट जिल्ला दैलेखमा जन्मिएर तपाईँले एउटा युनाइटेड वर्ल्ड कलेजको स्कलरसिप पाइसक्नु भएको छ, अब छिट्टै जाँदै हुनुहुन्छ। तपाईँको अलिकति पृष्ठभूमि बताइदिनुहोस् न, तपाईँ कसरी यो यात्रासम्म आउँदा के कस्ता कठिनाइहरू भोग्नु पर्यो, अलिकति पृष्ठभूमि बताइदिनुहोस् न।
नमस्ते सबैलाई, मेरो नाम राजन रिजाल। मेरो पृष्ठभूमि भन्नुपर्दा म 2 वर्षको छँदा नै आमाबाट बिछोड भएको थियो।
हजुर
त्यसपछि म चाहिँ 3 वर्षको हुँदा सुर्खेत काँडागुवानी भन्ने ठाउँमा त्यहाँ मैले अध्ययन गरेँ।
हजुर
अनि त्यसपछि त्यहाँ अध्ययन 2 कक्षा पास गरिसकेपछि म 3 कक्षाबाट चाहिँ दाङ शहीद स्मृति भन्ने विद्यालयमा आएर त्यहाँबाट मेरो अध्ययन सुरुवात भयो।
हजुर
त्यहाँबाट मैले त्यहाँ 3 कक्षादेखि अध्ययन गरेर त्यहाँ मैले एसईई पनि दाङबाटै पास गरेको। एसईईमा मेरो राम्रो अङ्क आइसकेपछि चाहिँ म फेरि त्यही शहीद स्मृतिकै ब्रान्च जुन पोखरामा साइन्स पढाइ हुन्थ्यो, त्यहाँ मेरो साइन्स पढ्ने इच्छा भएको कारण अनि त्यसपछि म पोखरामा आएँ पढ्न चाहिँ।
हजुर।
अब मैले चाहिँ अब जीवनमा त्यहाँदेखि पोखरासम्म आउँदाखेरि चाहिँ विभिन्न अब दुःख कष्ट अनि त्यसपछि त्यहाँ मेहनत हैन।
अब यो भन्दै गर्दाखेरि अलिकति आर्थिक पाटोहरू पनि आउँछन् होइन, के के कस्ता जटिलताहरू थिए तपाईँ जब पढ्दै हुनुहुन्थ्यो होइन, त्यतिखेर तपाईँको आर्थिक हैसियत अथवा आर्थिक पृष्ठभूमि के कस्तो थियो?
हजुर हजुर हजुर। आर्थिक अवस्था त एकदम कमजोर, यति कमजोर कि भन्न लायक पनि थिएन।
हजुर
अब म चाहिँ यति पैसा तिरेर नै दाङमा पढ्थेँ भने सायद सक्दिनँ थिएँ होला, त्यहाँ पनि स्कलरसिपमै हो।
हजुर। ए, स्कलरसिप पनि अध्ययन गर्नुभयो। ए हजुर।
हजुर। अनि त्यसपछि पोखरामा पनि स्कलरसिपमै हो।
स्कलरसिप भनिरहँदा मेहनत निकै चाहिन्छ होइन, तपाईँ त्यो पढ्ने समय तालिका चाहिँ कसरी मिलाउनुहुन्थ्यो भन्नाले कति मेहनत गर्नुहुन्थ्यो एउटा दिनमा, अथवा तपाईँ कतिको टाइम टेबललाई फलो गर्नुहुन्थ्यो?
हजुर निकै चाहिन्छ एकदम। हजुर। अब म टाइम टेबल बनाएर पनि पढ्थेँ। अनि त्यसपछि पढेर मात्रै हुँदैन, मैले खेललाई पनि उत्तिकै प्रायोरिटी दिन्थेँ।
हजुर। ए, अरू एक्स्ट्रा एक्टिभिटिज पनि तपाईँ ध्यान दिनुहुन्थ्यो त्यतिकै?
हजुर। क्रिएसन अब जस्तै अब एक्टिभिटिजहरूमा भाग लिने, उसको तयारी गर्ने, पढ्ने छुट्टै हुन्थ्यो मेरो।
हजुर हजुर।
अब सधैँभरि मैले पढाइलाई मात्रै फोकस पनि त्यस्तो गर्थिनँ। जे होस् टाइम मिलाएर पढाइमा, पढाइ बाहेक अन्त नसोच्ने, अनि त्यसपछि हुन्छ नि जे होस् फोकस भएर पढ्ने, अनि त्यसपछि मिहिनेत गरेर पढ्ने, नजानेको कुरा सरहरूलाई सोध्ने, अनि त्यसपछि
अरू अरू अन्य अन्य क्रियाकलापमा त्यत्तिकै जोड दिनुहुन्थ्यो। हजुर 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 हजुर। अनि भनेपछि अलिकति मेहनतको पाटो त भइहाल्यो होइन, यहाँसम्म आइसक्नु भएको छ एक ढङ्गले एउटा युनाइटेड वर्ल्ड कलेजको एउटा स्कलरसिप, एउटा सम्मानित छात्रवृत्ति पाउनु भएको छ है।
हजुर हजुर
खास तपाईँको रुचि चाहिँ के, पहिलेदेखि अलिकति साइन्समा रुचि भएर बाहिर जान लाग्नुभयो अथवा पहिलेदेखि अलिकति केही बन्ने इच्छा भएर त्यही अनुसार मेहनत हो कि के हो खास?
हजुर। मेरो इच्छा चाहिँ I want to be something new हैन।
हजुर।
अब I want something new in Nepal. हो त्यसैले म नेपालमा चाहिँ अरूभन्दा केही भिन्नै
केही केही कुरा नयाँ गर्न चाहनुहुन्छ अरूभन्दा?
भिन्नै गर्न चाहन्छु र आफूलाई एउटा ठाउँमा चाहिँ नेपालकै जे होस् अब जुन क्षेत्रमा होस् चाहे होइन, हो त्यसमा अब्बल बनाउने चाहिँ
नयाँ भन्नाले एउटा कन्क्रिट एउटा प्लान त होला तपाईँको होइन, भन्नाले ठ्याक्कै ठोस म चाहिँ यही बनेर देखाउँछु भन्ने चाहिँ के छ तपाईँको खास?
हजुर प्लान त्यस्तो मैले अझै सोचेको छैन, हेरौँ है।
हजुर।
अब म जे होस् आफ्नो ठाउँमा मैले जे पढ्छु नि हो त्यसमा एकदम मिहिनेत एकदम छ मेरो चाहिँ।
हजुर।
अनि त्यसपछि म त्यसलाई नै निरन्तरता दिएर पछि हेरौँ कुन क्षेत्रमा अझै मैले डिसिसन त गरिसकेको छैन।
हजुर।
सानामा त अब डक्टर भन्छु, इन्जिनियर भन्छु, यस्तै हुन्थ्यो होइन, तर अहिले चाहिँ मैले त्यस्तो सोचेको छैन।
हजुर। तपाईँले अहिले स्कलरसिप पाउनुभएको चाहिँ के सब्जेक्टमा हो, के पढ्नको लागि हो?
त्यो आइबी प्रोग्राम हो।
आइबी।
आइबी भनेको यो जे होस् विश्वमै एउटा युनिक सिस्टम हो।
हजुर।
जे नेपालमा पनि हुन्छ यो पढाइ, एकै ठाउँमा मात्रै छ, त्यो काठमाडौँको युलेन्स भन्ने।
यो हजुर। हजुर।
अनि त्यसपछि अरू त नेपालमा यसको पढाइ हुँदैन। आइबी भनेको अब छुट्टै युनिक सिस्टम हो। अब त्यसमा चाहिँ साइन्स पनि हुन्छ, सब हुन्छ, मिक्स हुन्छ होइन, चुज गरेर पढ्ने।
हजुर। अलिकति स्कलरसिपकै बारेमा कुरा गरौँ होइन।
हजुर हजुर
स्कलरसिपमा त्यो स्कलरसिप दिने क्रममा अथवा स्कलरसिपको परीक्षा दिने क्रममा अलिकति त्यसका अनुभवहरू तपाईँसँग होला होइन, थोरै त्यसको अनुभव सुनाइदिनु।
हजुर हजुर। स्कलरसिपमा चाहिँ एकदम हजुर
अब कति थुप्रै कति 1300 विद्यार्थी भने त्यो चान्चुने कुरा होइन एउटा होइन, प्रतिस्पर्धाको हिसाबले पनि तपाईँले के लागेको थियो, अब मैले यो स्कलरसिपमा मैले नाम निकालिहाल्छु भन्ने लागेको थियो कि के थियो, अथवा तपाईँ त्यही अनुसारको मेहनत गर्नुभयो कि के छ, त्यसको थोरै अनुभव बताउनु।
1300को माझबाट हजुर च्यालेन्ज थियो हजुर। हजुर मलाई चाहिँ एकदम 1300को बिचमा नाम निकाल्न च्यालेन्जै हुन्छ होइन।
1300 भित्रमा 5जनामा तपाईँ पनि पर्नुभयो होइन त?
हजुर टप 6 हो हजुर, टप 6मा।
टप 6मा। हजुर।
त्यसपछि अहिले नेपालबाट 23जना हो टोटल, पार्सेल र फुल तिरेर जाने पनि हुनुहुन्छ।
हजुर। हजुर।
अनि हामी चाहिँ बरु फुल स्कलरसिपमा हो। 1300को बिचमा अब नाम निकाल्नु एकदम च्यालेन्ज नै थियो है। म पोखराबाट यहाँ हुन्थ्यो, इन्टरभ्यू हुन्थ्यो, अनि ग्रुप डिस्कसन हुन्थ्यो, एसे राइटिङहरू हुन्थ्यो।
हजुर। हजुर।
पोखराबाट म काठमाडौँ 3 चोटि आउनु परेको थियो यस्तै क्रममा, इन्टरभ्यूको क्रममा अनि ग्रुप डिस्कसनको क्रममा।
हजुर।
अनि त्यहाँ अब मैले अब भोगेका पाटोहरूलाई जे होस् मैले व्यक्त गरेँ।
हजुर।
अनि त्यसपछि आफूसँग जे क्षमता थियो त्यसलाई मैले पोखेँ होइन।
हजुर।
अब त्यही त स्कलरसिपमा नाम निकाल्दा आफूसँग जे क्षमता छ हजुर।
यसको स्कलरसिप आउँदैछ है भन्ने जानकारी कतैबाट भयो अथवा कसले सहयोग गर्नुभयो, त्यो के छ?
हजुर त्यो सहयोग चाहिँ अब पोखरासम्म आउँदा पनि मलाई थाहा थिएन युडब्लुसी भनेको के हो भनेर।
हजुर।
अनि त्यसपछि चाहिँ हाम्रो एउटा दाइ हुनुहुन्थ्यो, उहाँ चाहिँ युडब्लुसी थाइल्यान्ड जानुभएको थियो।
हजुर।
अनि त्यसपछि उहीँकै माध्यमबाट चाहिँ यस्तो छ है, यस्तो यस्तो छ, हजुरहरूले चाहिँ एप्लाई गर्नुपर्छ भनेर त्यहाँबाट थाहा भएको मलाई चाहिँ मुख्य।
हजुर। त्यसपछि रिजल्ट आयो होइन, तपाईँको पनि नाम निस्क्यो।
हजुर हजुर
नाम निस्कँदाको क्षण अलिकति बताइदिनुहोस् कति?
एकदम एक्साइटेड थिएँ म त। अब युडब्लुसी भनेको एउटा यस्तो विद्यालय हो कि युनाइटेड वर्ल्ड कलेज भनेको ओभर 150 कन्ट्रिजबाट चाहिँ त्यहाँ पढ्न आउनुहुन्छ।
हजुर।
अनि त्यहाँ फेरि तान्जानिया भनेको 18th UWC हो, न्यू हो, which is new.
ए हजुर, तान्जानियामा जाँदै हुनुहुन्छ अहिले 11-12 को लागि, इन्टरमिडिएट लेभल अध्ययन गर्नको लागि होइन?
अनि त्यसपछि चाहिँ हजुर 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 त्यहाँ अब मेरो कन्ट्रीमेट पनि हुनुहुन्न, म एक्लै हो, आफ्नो देशलाई रिप्रेजेन्ट गरेर म त्यहाँ जाँदैछु होइन।
हजुर। ए हजुर।
अब एक्साइटेड त एकदम एक्साइटेड, 150 कन्ट्रिज, अनि त्यसपछि विभिन्न मान्छेहरूको फेस, उनीहरूको कल्चर्स, अनि त्यसपछि होइन उनीहरूसँग घुलमिल हुन पाउनु, उनीहरूबाट आइडिया ल्याउन पाउनु, सेयर गर्न पाउनु छुट्टै एक्सपिरियन्स हुन्छ नि त। पछि त्यहाँ गइयो भने चाहिँ पछि जुन क्षेत्रमा पनि टिक्न सकिन्छ त्यस्तो एक्सपिरियन्स बोक्न पाउँछु होइन। त्यसैले म एकदम एक्साइटेड, भेरी भेरी एक्साइटेड।
यसरी कुरा गरिरहँदा एउटा तपाईँ अलिकति सफलताको एउटा हाइटमा पुग्नु भएको छ होइन?
हजुर
तपाईँ सफलताको राज अथवा यो यति सफलता पाउनको लागि खास के कुराहरू चाहिँ फलो गर्यो भने हामी सफलता अथवा जिन्दगीमा अथवा कुनै पनि कुरामा सफल हुन सक्छौँ, के लाग्छ यहाँलाई? सङ्घर्ष मात्रै हो कि त्यसलाई अलिकति फलोअप अथवा डिसिप्लिन अथवा अनेक कुराहरू हुनसक्छ, के के हुनसक्छ सफलताको राज चाहिँ?
हजुर हजुर सङ्घर्ष पनि हो। अनि यसमा अब आफूले मात्रै मिहिनेत गरेर हुँदैन, साथ दिने पनि कोही हुनुपर्छ होइन।
मेहनत गर्नु पर्यो, साथ दिने पनि हुनु पर्यो।
गाइडिङ गर्ने मान्छे हुनुपर्छ। अब म स्कुलमा हजुर
यहाँसम्म आउनको लागि तपाईँलाई चाहिँ साथ को कोबाट भयो त?
साथ अब एकदम मैले धेरैबाट पाएको छु, मुख्यत प्यारेन्ट्सहरूबाट। अनि त्यसपछि मैले 3 देखि 10 सम्म पढ्दाखेरि चाहिँ स्कुलमा टिचर्सहरूबाट they were like my friends, अनि त्यसपछि प्यारेन्ट्स, अन्टीहरू त्यहाँ होइन।
प्यारेन्ट्सबाट, गाउँपालिकाबाट पनि तपाईँले के 1 लाख जतिको होइन आर्थिक सहयोग पाइसक्यो भन्ने जानकारी छ के छ?
हजुर, गाउँपालिकाबाट पनि एकदम हजुर उहाँहरूले पनि अब हजुर उहाँहरूले पनि अब अन्य क्षेत्रमा पनि मलाई हेल्प त एकदम गर्नु नै हुन्छ।
हजुर,
अनि त्यसपछि अब लाइक अब म UWC यति मेरो स्कलरसिपमा नाम निस्किँदैन थियो भने पनि उहाँहरूले सायद हेल्प गर्नुहुन्थ्यो होला होइन। म एकदम आभार छु उहाँहरूप्रति।
उहाँहरूप्रति आभारी हुनुहुन्छ।
हजुर, अनि त्यसपछि चाहिँ यही यो प्यारेन्ट्सहरू, अनि त्यसपछि मेरो आफ्नै मेहनत पनि, अनि शिक्षकहरूको एकदम साथ सहयोग भएर नै म यहाँसम्म आएको।
हजुर हजुर। जस्तो अब तपाईँ जस्तो प्रतिभाहरूलाई अब सम्बन्धित निकाय अब गाउँपालिकाले त सहयोग गरेर भनिसक्नु भएको छ, अरू सरकारी निकाय अथवा केहीबाट तपाईँ कोअर्डिनेसन अथवा केही गर्दै हुनुहुन्छ अथवा जसले गर्दा चाहिँ सरकारबाट अलिकति सहयोग केही पाउने अपेक्षा अथवा केही सहयोग मिल्ने त्यो वातावरण बनेको छ कि छैन?
त्यस्तो छैन अहिलेसम्म चाहिँ। अब यही छ हाम्रो प्रब्लम चाहिँ होइन, जो अब केही गर्न चाहन्छ उसको लागि स्कलरसिप यताउता सरकारको त्यस्तो पोलिसी पनि छैन।
हजुर हजुर,
अनि त्यसपछि त्यसको कारण मभन्दा अरू ट्यालेन्ट विद्यार्थी कति हुनुहुन्छ कतिकै म ग्यारेन्टीका साथ भन्छु है। अनि त्यसपछि उहाँहरू चान्स छैन, हजुर सहयोग छैन उनीहरूलाई यस्तो प्रचार प्रसार भनौँ न उनीहरूको छैन।
उहाँहरूलाई पनि सहयोग भएको छैन। हजुर,
हो त्यसैले अब
प्रचार प्रसारको अभावमा पनि उहाँहरूले सहयोग पाइरहनु भएको छैन भन्ने तपाईँको निष्कर्ष होइन?
भएको छैन। हजुर
हामी अन्ततिर आउँदैछौँ होइन? अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ अथवा आफ्नो शैक्षिक यात्राको बारेमा अथवा म यो गर्दैछु अथवा केही छुटेका कुराहरू हुन सक्छन् होइन, के भन्न चाहनुहुन्छ?
हजुर, छुटेको गएर सर्वप्रथम त मलाई यहाँसम्म आउने जो जतिले हेल्प गर्नुभयो, अब बुवा आमा टिचर्स, अनि त्यसपछि हुनुहुन्छ धेरै हुनुहुन्छ, अहिले मैले उहाँको नाम ल्याउन त सक्दिनँ है।
हजुर,
अनि त्यसपछि चाहिँ यहाँसम्म आउँदाखेरि चाहिँ मेहनत एकदम चाहिँदो रहेछ है। मेहनतले म यहाँसम्म आएको। अब म वहाँ पढ्न जाँदैछु तान्जानिया, पछि अब फर्दर एप्लाई गर्नुपर्ने हुन्छ, सायद कहाँ हुन्छ, क्यानाडा हुन्छ कि अमेरिका हुन्छ। अब धेरैको ऊ छ नि थिङ्किङ, अब उतै बसेर उसले उतै काम गर्छ, यता त फर्किँदैन होला।
तपाईँ चाहिँ स्वदेश अथवा यहीँ नेपालमै आएर उताको शिक्षा सिकेर सिप सिकेर यहीँ आएर देशमा केही गर्न चाहनुहुन्छ?
हजुर, मेरो सोच चाहिँ हजुर यहाँ आएर म केही युनिक गर्न चाहन्छु। मेरो के भन्दाखेरि आमा भनेको है जस्तो अपाङ्ग लङ्गडी जस्तो भए पनि होइन, आमा भनेको चाहिँ आमा हो। जसले अब आफ्नो आमालाई के गर्न सक्दैन, आफ्नो आमाले जे गुण गरेको थियो त्यसको भनौँ न ऋण चुक्ता गर्न सक्दैन। अनि त्यसपछि त्यो छोरै हुँदैन क्या। हाम्रो लागि नेपाल भनेको आमा हो। हामीले जति आफ्नो आमालाई माया गर्छौँ हो त्यति आफ्नो नेपाल आमालाई पनि माया गर्नुपर्छ। अब जो उतै गएर पलायन हुन्छ, आश देखाएर म यस्तो गर्छु यस्तो गर्छु भनेर जो पलायन हुन्छ नि, सायद लाग्छ उसले उता गएर पनि राम्रो गर्न सक्दैन क्या। जसले अरूलाई सत्कार गर्न जान्दैन ऊ आफू पनि सत्कार गर्न लायकको हुँदैन भन्छन् नि। हो त्यस्तो म उनीहरूलाई केही भन्न चाहन्न। अनि त्यसपछि त्यही हो।
अलिकति छोराको बारेमा बताइदिनुहोस् न, उहाँ सानोमा कस्तो हुनुहुन्थ्यो?
सानोमा त म अब युद्धमा लागिसकेको थिएँ। म जनयुद्धमा लागिसकेपछि 2 वर्षको थियो म लाग्दा।
हजुर
अब 2 वर्षमा ऊ के भएको भने आमाबाट बुवा छँदै आमाबाट अब बिछोड भयो, टाढा भयो, त्यस्तै समस्या भयो।
हजुर हजुर। तपाईँ त्यति अब छोराको ध्यानमा अथवा छोरालाई समय दिन पाउनु भएन, युद्धमा लागिसक्नु भएको थियो होइन?
पछि मैले उसलाई के ख्याल गरेँ भनेपछि अब बाल शिशु स्याहार भने त्यति बेला कम्युन सिस्टममा माओवादीहरूले जङ्गलमा बाल शिशु स्याहार भनेर खोलिएको थियो, त्यो सुर्खेत काँडभवानीमा थियो।
हजुर हजुर हजुर
मैले त्यहाँ अब बाबुलाई लानुपर्छ भनेर सम्पर्क मार्फत बाबुलाई 11 दिन लगाएर मैले कानमा हालेर, अब सोझो बाटो लाने भने सेनाले मारिदिनु पनि सक्ने त्यो युद्धको बेला, 11 दिन लगाएर जङ्गलको बाटो लगाएर मैले त्यहाँ काँडाभवानीमा पुर्याएर 2 वर्षको ऊ थियो त्यहाँ छोडिदियो उसलाई।
हजुर। ए त्यो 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 जोखिम थियो। हजुर
त्यसपछि उसले त्यहाँबाट दाङ पढ्न आयो।
हजुर।
सुर्खेत ब्यारेक दशरथपुर ब्यारेक थियो, त्यहाँ ल्याइयो शान्ति प्रक्रियापछि पछि दाङ ल्याइयो, दाङ पढ्न आयो, त्यहाँबाटै उसले अब पढ्यो।
हजुर हजुर।
अब त्यो दुःखको बाद पनि उसले त्यो मिहिनेत गर्यो, त्यो प्रगति गर्यो भनौँ।
हो,
अब त्यो त्यस्तो अवस्थामा
त्यस्तो अवस्थामा पनि उसले सङ्घर्ष मेहनत गरेर यो स्टेजसम्म आइपुग्यो होइन।
सङ्घर्ष मिहिनेत गर्यो उसले, यो अवस्थासम्म ऊ आयो।
हो, निरन्तर तपाईँ त अलिकति बाबुसँग भन्नाले अलिकति अप्ठ्यारो थियो, तपाईँलाई सुरक्षित चुनौतीहरू थियो। यसका अलावा तपाईँ बाहेक अरू सहयोग गर्नेहरू पनि थिए होलान् होइन? त्यो अरूबाट चाहिँ कस्तो के कस्तो सहयोग भयो बाबुलाई, के जानकारी पाउनुभयो?
अरूबाट त अब
विद्यालय परिवारबाटै सहयोग हुन,
ऊ त मबाट सहयोग भयो कि विद्यालय परिवारबाट सहयोग भयो?
हो, त्यो दुईटाबाट सहयोग भयो।
उसको स्रोत भनेको यो प्रगतिको स्रोत उसको भनेको कि त अभिभावक कि त बुवा, बुवामा बुवा कि त भनेपछि विद्यालय परिवार, विद्यालयका शिक्षक, विद्यालयका अरू अब म्याडमहरू, जस विद्यालय परिवार भयो उसको यो प्रगतिको स्रोत भनेकै अब दुईवटा, विद्यालय र बुवा हो।
हजुर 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 हजुर। अब बाबुले एउटा प्रतिष्ठित कलेजको स्कलरसिपमा नाम निकालिसक्नु भएको छ होइन, यहाँबाट जाँदै हुनुहुन्छ। बाबुलाई बधाई दिँदा तपाईँ कसरी बधाई दिनुहुन्छ अथवा बाहिर जाँदै गर्दा शुभकामना कसरी दिन चाहनुहुन्छ?
यो पहिलो कुरा त के भनेपछि पहिलो कुरा बधाई दिनुभन्दा अगाडिको कुरा गरौँ।
हजुर
पहिलो कुरा त जनयुद्धको कति निर्मम थियो भन्ने कुराको एउटा प्रतिनिधि पात्र हो।
हजुर हजुर
जनयुद्ध कति निर्मम थियो यो सबैले बुझ्नुपर्ने कुरा पनि हो, त्यसको प्रतिनिधि पात्र हो होइन।
हजुर हजुर
अब दोस्रो कुरा के हो भनेपछि म जनयुद्धमा लागेँ, जनयुद्धले हामीलाई चाहिँ बर्बर अत्याचार, जनयुद्धको सत्ता पक्षले हामी बर्बर अत्याचार सहेका मान्छे हो। त्यो अत्याचारको बिचबाट ऊ त्यहाँ पढ्न गएको, त्यो अत्याचार हामीलाई नभएको भए त्यहाँ पढाउन नि उसलाई पुर्याउन अलिक गाह्रो पर्थ्यो। हाम्रो सबै कुरा नष्ट गरिदिएपछि हामीले उसलाई त्यहाँ पुर्याएको हो।
हजुर
अहिले अब त्यो अवस्थामा आएको छ, यो प्रगति गरेको छ होइन।
हजुर।
अब उसलाई बधाई भनेको त पहिलो कुरा उसलाई बधाई दिनुभन्दा म खुसी छु भन्नु पऱ्यो।
ओहो।
किन भन्दाखेरि हामी त्यति बेला समाप्त हुन पनि सक्थ्यौँ, सकिन पनि सक्थ्यौँ, ऊ पनि सकिन सक्थ्यो, किनभने अवस्थै त्यो थियो नि त, बुझिसक्यौँ हामीले होइन, हामी सकिन पनि सक्थ्यौँ।
हजुर हजुर
तर पहिलो कुरा त म अब मेरो खुसीको चाहिँ सीमा छैन भनेर कुनै समयमा तपाईँको पहिलो खुसी के हो भनेर कसैले भन्यो भनेपछि मेरो पहिलो खुसी भनेको त्यति बेलाको त्यही हो भन्छु मैले।
हजुर हजुर हजुर
त्यसैले अब उसले भोलि राम्रोसँग पढोस्, बुवा आमाको विद्यालय सबैको प्रमुख कुरा त बुवाको होइन, बुवा आमाको विद्यालय सबैको त बुझोस्, भोलि राम्रो प्रगति गरोस्, सफल होस्।
हजुर हजुर
अब पहिलो कुरा त त्यही देख्न पाइयोस्, बधाई के भन्ने, त्यही खुसीको कुरा।
हो। अन्तमा जाँदा जाँदै अब छोरा बाहिर जाँदैछ होइन, कतिपय मान्छेहरूको यहाँबाट पढ्न जानेहरू हुन्छ नि, अस्ट्रेलिया जापान कता जाने भनेका छन्, भोलि त्यो छोराछोरी गएर उतै पलायन हुने, बुढाबुढी चाहिँ वृद्धाश्रममा बस्नुपर्ने बाध्यता छ होइन। वृद्ध भन्नाले यहाँका वृद्धावृद्धि बाबाआमाको चाहिँ अलिकति बिचली जस्तै छ भनौँ न, उता गएर उतै पलायन हुने, उनीहरू उतै हराउने, यता बुवा आमाको चाहिँ केयर नगर्ने। यो बिचमा छोरालाई चाहिँ तपाईँ कसरी सम्झाउन चाहनुहुन्छ अथवा के भन्न चाहनुहुन्छ यो बिचमा?
होइन, यो बिचमा त म के भन्छु भने छोरालाई सम्झाउन चाहन्न, छोरो धेरै बुझ्छ होइन।
हजुर
यो विषयमा मैले छोरालाई सम्झाएर भन्नु हुनेवाला छैन।
हजुर
म पहिलो कुरा त के भन्छु भने यो अवस्था यसरी बुझ्ने, बुवा आमालाई भोलि गएर प्रताडित गर्ने नहेर्ने। संसारमा बुवा आमाप्रति इमान्दार नहुने मान्छे संसारमा कोहीप्रति पनि इमान्दार हुँदैन, म यो भन्छु पहिलो कुरा।
ओ ठिकै हजुर
किनभने त्यो भनेको मान्छे नै होइन, त्यो पढेर विद्वान अर्को भयो भनेर कसरी भन्न सकिन्छ?
हजुर
संसार बुवा आमा भनेको सबैभन्दा प्रिय चिज हो। प्रिय जति बुवा आमा हुन्छ अरू छैन।
चिज हो हजुर
अब बुवा आमालाई नसम्झिने, भोलि गएर आफ्नो ढङ्गले उनको then नसम्झिने, सब सम्झिँदै नसम्झिने, बुवा आमालाई पर्दाखेरि भोलि सहयोग नगर्ने, बुवा आमाले अहिले छोराछोरीलाई सहयोग गरे भोलि त छोराछोरी गर्नुपर्ने हुन्छ होइन।
हजुर
त्यो बेला हेर्दै नहेर्ने भनेको त त्यो त मान्छे नै होइन, म त्यो भन्छु। अर्को कुरा मेरो छोराको विषयमा त मेरो छोरो धेरै बुझ्छ, हाम्रो देनहरू धेरै बुझेको छ।
तपाईँ छोराप्रति पूर्ण विश्वस्त हुनुहुन्छ,
म त पुरा विश्वस्त छु, म पुरा विश्वस्त
स्वदेशमै आएर उसले केही गर्छ भन्ने तपाईँलाई पूर्ण आश छ।
यही गर्छ।
यहाँसम्मको यात्रामा बाबुले चाहिँ के कस्ता कठिनाइहरू अथवा के कस्ता सङ्घर्षहरू गर्नुभयो?
2 वर्ष हुँदा चाहिँ स्कुल 2 घन्टा हिँड्दै जानु पर्थ्यो सुर्खेत हुँदा है, उकालो ओह्रालो जाने आउने 4 घन्टा लाग्थ्यो।
2 घन्टा हो, निकै निकै गाह्रो थियो।
हजुर, निकै गाह्रो थियो। त्यसको बावजुद पनि मैले त्यहाँ 2 कक्षा पास गरेर अनि त्यसपछि म सुर्खेतपछि
सुर्खेतको स्कुल, कुन स्कुल पहिला?
सुर्खेतको मलाई ठ्याक्कै नाम त थाहा भएन, म किनकि 2 वर्ष मात्रै थिएँ, मलाई नाम याद भएन। जस्तो लेकमा थियो, एकदम पहाडमा थियो होइन। अनि त्यसपछि चाहिँ म त्यहाँ 2 कक्षापछि दाङमा आएको, दाङ शहीद स्मृति आवासीय माध्यमिक विद्यालयमा।
दाङमा त्यहाँसम्म कतिसम्म पढ्नुभयो त्यहाँ?
अनि त्यसपछि त्यहाँ मैले 3 कक्षादेखि 10सम्म, हजुर 10सम्म हो त्यहाँ पढेपछि।
ए 10सम्म।
अनि त्यसपछि म पोखरामा आएको।
त्यसपछि
यसको बिचमा चाहिँ खासै दुःख त्यस्तो भएन, जे जति भयो मलाई सानोमा भयो है, आर्थिक अवस्था हो त्यस्तै कमजोर। अनि त्यसपछि भनौँ न लुगाफाटाहरू पनि होइन, अब त्यस्तो पुऱ्याउन नसक्ने। मैले दाङमा हुँदाखेरि 2 जोर लुगाले मात्रै 4 वर्ष मैले पास गरेको छु।
त्यति दुःख थियो।
हो
सानैमा मम्मी पनि बित्नुभयो होइन, त्यसले गर्दा अलिकति मातृत्व अलिकति पाउन सक्नु भएन।
हजुर
बुवा पनि अलिकति जनयुद्धमै हिँड्नु भएको थियो होइन, तैपनि अन्य क्षेत्रबाट तपाईँलाई सहयोग भयो, राम्रै सहयोग भयो भन्नुपर्छ होइन।
हजुर हजुर हजुर
अब युनाइटेड वर्ल्ड कलेजबाट तपाईँले स्कलरसिप अथवा छात्रवृत्ति पाउनुभयो होइन, यो छात्रवृत्ति चाहिँ के रहेछ, कसरी यो छात्रवृत्ति पाइसकेपछि तपाईँले के गर्ने हो अथवा यो प्रोसेस चाहिँ कस्तो हो? तपाईँ बाहिर जाँदै हुनुहुन्छ, अमेरिकाको यात्रा भन्ने तरिकाले तपाईँ चर्चित हुनुहुन्छ होइन, यसको थोरै बताइदिनुहोस् न, कसरी जाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कोर्सको बारेमा पनि बताइदिनुहोस् होइन।
हजुर। अहिले चाहिँ म हजुर अहिले चाहिँ म सेलेक्ट भएको चाहिँ तान्जानियाको लागि हो।
ए अहिले तान्जानियाको लागि? हजुर।
हजुर, त्यहाँ मैले 11, 12 को लागि मात्रै हो यो, मुख्यतः UWC भनेको ओन्ली फर 11 एन्ड 12 हो होइन।
ए हजुर।
त्यहाँ 11, 12 पनि IB programme भन्ने छ, इन्टरनेसनल ब्याचलर भन्छ यसलाई। यो एकदम वर्ल्डमै एकदम युनिक सिस्टम हो होइन। अनि हामीलाई तान्जानिया मार्फत अमेरिका जान किन सजिलो छ त भन्दाखेरि प्राय अमेरिकी युनिभर्सिटिजहरूले चाहिँ IB स्टुडेन्ट्सहरूलाई खोज्छ क्या, हामीहरू खोज्न पर्दैन, उनीहरू आफै खोज्न आउँछ। ल है, हाम्रो विद्यालयमा यस्तो यस्तो फ्यासिलिटी छ, यस्तो यस्तो फ्यासिलिटी छ, अनि त्यसपछि हजुर जोइन गर्न चाहनुहुन्छ भन्छ। किनकि आइबीको स्कोप वर्ल्डमा एकदम छ क्या।
ए आइबी।
हो त्यसैले हामीले तान्जानियादेखि चाहिँ अमेरिका जान एकदम
आइबी भने कोर्स चाहिँ खास के पढाइ हुने अलिकति थोरै के हो आइबी भन्नाले?
आइबी भनेको अल हुन्छ, त्यहाँ चुज गर्नुपर्छ है। ग्रुप 6सम्म हुन्छ। ग्रुप फर्स्टमा अब कुन पढ्ने, इङ्ग्लिस लिट्रेचर पढ्ने, इङ्ग्लिस AB भन्ने हुन्छ, HL SL हुन्छ। नेपालमा पनि थाहा छैन होइन। अन्त हजुर
त्यो उता तान्जानियामा कति वर्ष कोर्स के हो तपाईँको भन्नाले 2 वर्ष 11 12 इन्टरमिडिएट लेभल हो कि 2 वर्षको हो कि 3 वर्ष?
2 वर्षको। हजुर हजुर
2 वर्षको कोर्स हो। त्यसपछि तपाईँ फर्दर अप्लाई गरेर अमेरिका जान सक्नुहुन्छ, राम्रो ग्रेडिङ अथवा राम्रो मार्क्स ल्याउनु पऱ्यो।
हजुर एप्लाई गर्नुपर्छ। हजुर।
यसैबिच हामीसँग कुरा गर्न राजन रिजालका बुवा नविन रिजालजी हुनुहुन्छ। तपाईँको छोरा जङ्गलदेखि अमेरिकासम्मको यात्रा भन्ने हिसाबले चर्चित हुनुहुन्छ होइन, बाबु चाहिँ जङ्गलदेखि अमेरिकाको यात्रा कसरी सम्भव भयो?
जनयुद्ध थियो, जनयुद्ध सञ्चालनमा थियो, सञ्चालन जनयुद्ध चलिराखेको थियो।
हजुर
त्यति बेला माओवादीले जङ्गलमा एउटा कम्युन सिस्टममा अप्ठ्यारोमा परेका बालबालिकालाई पढाउने थियो, जहाँ सुरक्षित ठाउँमा सकभर सेना जान नसकोस् त्यहाँ त्यो ठाउँमा पढाउने थियो।
हजुर हजुर।
त्यति बेला उसको मम्मीलाई सेनाले कब्जा गरेर लग्यो।
ए त्यो कति वर्षभित्रमा भयो?
ऊ 2 वर्षको थियो, उसलाई त्यतिकै निर्मम ढङ्गले छोडेर कब्जा गरेर लग्यो।
2 वर्षभित्रमै। ए ए ए
लगिसकेपछि उसलाई क्याम्पमा राख्यो। त्यति बेलै म पनि त्यति बेला घाइते थिएँ।
हजुर हजुर।
लगत्तै उसलाई छोडेर आउनु बित्तिकै म घाइते भएँ।
ए हजुर।
उसलाई त्यहाँबाट लगियो र त्यो जङ्गल भनेको माओवादीले कम्युन सिस्टममा सञ्चालन गरेको बालबालिकालाई पढाउने ठाउँ हो।
ए
त्यहाँ उसलाई छोडेर आइयो। म पनि घाइते भएँ। मम्मीलाई पछि उसले सेनाले माइतीहरूको जिम्मा लगाएर छोड्यो। छोडेपछि माइतीहरूले लगे मम्मीलाई। पछि त त्यही कारणले डेथ भयो भन्ने सुन्यो। अहिले तलतिर लगे, आउनु उनीहरूले तलतिर उपचार गराउन लग्यो भन्ने
हजुर।
सुनिएपछि भेटघाट भएन हाम्रो।
ए त्यसपछि भेटभाट भएको छैन।
कारण त्यही लामो समय उसले क्याम्पमा राख्यो। क्याम्पमा राखेपछि हाम्रो व्यवहार गर्ने कुरै भएन। अब त्यही कारणले डेथ भयो भन्ने, पाठेघरको क्यान्सर भयो भन्ने पनि सुनेको थियो होइन।
ए हजुर हजुर।
हामी अब माथि भेटघाट चाहिँ भएन पछि।
त्यसपछि अब छोरा त अमेरिकासम्म यात्रा गर्दैछ।
अब त्यसपछि उसले अब त्यहाँबाट पढ्दै आयो। पढ्दै आएपछि दाङ शहीद विद्यालयमा पढ्दै पढ्यो होइन।
हजुर।
उसको गुरुआमाहरूले राम्रोसँग पढाउनु भयो, उसले पढ्यो। पछि अहिले अब अमेरिकासम्मको यात्रा भनेको त यहाँसम्म अमेरिका UWC United world कलेजले अब त्यहाँ हेर्दाखेरि सबै बुझ्दाखेरि सोद्धाखेरि अब तान्जानिया भने उसको ब्रान्च छ। उच्च शिक्षामा राम्रो प्रतिशत ल्यायो भने, राम्रो अङ्क ल्यायो भने ऊ अमेरिका लैजाने। तान्जानियामा +2ले राम्रो साइन्समा राम्रो गर्यो भने जाँदैछ।
ए अहिले चाहिँ सुरुको स्टेपमा चाहिँ ऊ तान्जानिया जाँदैछ। हजुर।
त्यसैले त्यही मार्फत भोलि अमेरिका जान पनि उसले राम्रो गर्यो, राम्रो मार्क देखियो, पर्सेन्ट राम्रो आयो भने जाने।
हजुर।
त्यो मैले 2 वर्षको अवधिमा उसलाई जहाँ छोडेँ नि, सुर्खेत काँडा भवानी भन्ने ठाउँमा छोडेपछि 2 वर्षबाट दशरथ शान्ति प्रक्रियामा आयो। 3 वर्षको 3 क्लासको सम्म ऊ त्यहीँ पढ्यो। 2 वर्षको मैले छोडेपछि 3 क्लाससम्म त्यहीँ पढ्यो।
हजुर।
त्यसपछि 3 क्लासमा भर्ना हुन कहाँ आयो भने 2 क्लासमा त्यहीँ पढ्यो, 3 क्लासमा ऊ भर्ना हुन कहाँ आयो भनेपछि शहीद आवासीय विद्यालय दाङमा आयो।
शहीद आवासीय विद्यालय।
3 क्लासबाट उसले एससी त्यहाँबाट दाङमा दियो। दाङबाट उसले राम्रो मार्ग एससीमा ल्याइसकेपछि ऊ फेरि त्यसैको अर्को अब ब्रान्च भनेर भनौँ, त्यो पोखरामा साइन्स पढाइ हुन्छ, त्यहाँ साइन्स पनि पढाइन्छ, त्यहाँ आयो। त्यही शहीद स्मृति आवासीय विद्यालय पोखरामा पढ्न आयो।
स्मृति, शहीद स्मृति।
पोखराबाट उसले एप्लाई गर्यो, युडब्लुसीमा उसले थाहा पायो, एप्लाई गर्यो। त्यहाँबाट ऊ एप्लाई गरेर सेलेक्ट भयो। सेलेक्ट भएपछि आयो, परीक्षा दियो। परीक्षा दिएपछि उसले धेरैजनाको बिचबाट अब नाम निकाल्न त्यहाँ स्कलरसिपमा सफल भयो। त्यसपछि ऊ अहिले युडब्लुसीको ब्रान्च तान्जानियामा जाँदैछ। तान्जानियामा जाँदा उसले +2 राम्रो मार्क ल्याएपछि उसले अमेरिका पढ्न पाउने, राम्रो अङ्क ल्याएपछि त्यो अङ्कको आधारमा
ग्रेडिङको आधारमा।
उसले अवसर दिने अर्थात् स्कलरसिपमा पार्ने उसले के के हो अब त्यो चाहिँ छ अहिलेसम्मको छलफलमा।
ए हजुर। पहिलो स्टेपमा चाहिँ ऊ तान्जानिया जाने भयो है। अब म बाबुतिर आएँ होइन, राजन। युद्धको यात्राकै क्रममा होइन तपाईँलाई शारीरिक रूपमा खास के भएको तपाईँलाई?
अब यो युद्धमा पुरानो सत्ताले त मलाई बर्बर अत्याचार नै गरेको छ भनेर भन्दा फरक पर्दैन। बर्बर अत्याचार सहेको मान्छे म, सबै कुरा ध्वस्तै गरेको मान्छे हुँ। अब म आफू घाइते पनि छु। त्यति बेलाको सेनाले कब्जामा लिएर, तत्कालीन शाही सेनाले कब्जामा लिएर मलाई चाहिँ यो मऱ्यो, अब कुटेर पिटेर दिनभरि उसले कुट्यो पिट्यो, अब यसलाई गोली गरेर चर्नु पर्दैन, यो मऱ्यो के गोली गरेर चर्ने भनेर अब गएको अवस्था हो अरे।
हजुर।
अब म लगभग 5-6 दिनसम्म त अनकन्सियस भएँ त्यति बेला। त्यो समस्याले मलाई के शारीरिक तथा मानसिक समस्या सिर्जना गरेको छ।
ए हजुर हजुर।
शारीरिक रूपमा मेरो ब्लाडरै फुटेको,
ए
ब्लाडर फुटालिया हो। मेरो स्पाइनल कर्डमा पनि समस्या छ अहिले, बेला बेला बल्झिरहन्छ। मेरो अन्य समस्या पनि छन्। मानसिक रूपमा त्यही कुटाइबाटै, त्यही भौतिक यातनाबाटै मानसिक सिर्जना। अरू चाहिँ सडकमा हिँड्छन् त्यस्तो मानसिक होइन, अर्को मानसिकै धेरै तह हुन्छन्।
द्वन्द्व जस्तो तपाईँ अहिले भनिहाल्नुभयो, द्वन्द्व पीडित भन्ने हिसाबले तपाईँलाई कतैबाट राहत केही मिलेको छ कि के छ?
म भन्दैछु मानसिक समस्या मेरो पनि छ। मानसिक समस्या अहिले मैले दैनिक 2 दिन मात्रै औषधि खाइनँ भने अनकन्सियस अवस्था सिर्जना हुन्छ। मैले पाटन हस्पिटलमा मानसिकता सम्बन्धी औषधि खाइरहेको छु। त्यो यदि मैले खाइनँ भने, 2 दिन मात्रै खाइनँ भने अनकन्सियस हुन्छ र समस्या दैनिक कार्य सम्पादन गर्न मलाई समस्या हुन्छ। देख्दाखेरि घाइते देखिन्न, देख्दाखेरि केही नभए जस्तो देखिन्छ नि। दैनिक कार्य समाधान गर्दाखेरि कति समस्या हुन्छ, कम्प्युटर हेर्न नमिल्ने, यस्तो भिडभाडमा हिँड्न नमिल्ने, स्मरण शक्तिमा समस्यादेखि तथा नामका समस्याहरू सिर्जना हुन्छ। कि कानुनविदहरूले पनि के भन्छन्, यो यातना पाउनु भनेको जघन्य अपराध हो भन्छन्। उनीहरूले यातनाले दीर्घकालीनमा मस्तिष्कमा असर गरेको हुन्छ अरे, यातनाले दीर्घकालीनमा मस्तिष्कमा असर गरेको हुन्छ अरे, यो अपराध हो। यौन हिंसा, यातना, हत्या, बलात्कार, यो चाहिँ जघन्य अपराध हो भनेर भने हुन्छ।
यो जघन्य अपराध हो।
त्यसैले देख्दाखेरि म केही देखिनँ, तर शारीरिक तथा मानसिक समस्याले मैले दैनिक कार्य समाधान गर्न समस्या, दैनिक कार्य के समस्या आउँछ भन्ने कुरा म आफैलाई थाहा छैन।
अहिले ती यातना दिनेहरूलाई अहिले के कारवाही भयो यो बिचमा?
ती यातना दिनेहरू त्यति बेला को थिए को थिए, कहाँका थिए, अब त्यो थाहै छैन।
हो, द्वन्द्व पीडितको नाममा तपाईँलाई कतैबाट सहयोग भयो कि के छ अहिले?
जनयुद्धको नाममा त्यति बेला मेरो कार्यदलमा 50% भनेर परेको थियो। मानसिक समस्या सम्बन्धी त निर्देशिकामा के छँदै रहन्छ, तर शारीरिक समस्या सम्बन्धी रहेछ। शारीरिक समस्यामा मेरो अब 50% भनेर त्यति बेला उ गरिएको थियो।
50% भन्नाले त्यो उत्योमा मेडिकल्ली अथवा त्यो औषधि उपचारमा 50% डिस्काउन्टको रूपमा थियो।
डक्टरले त्यति बेला औषधि उपचार खर्च दिएको थियो।
तपाईँ आफै पनि द्वन्द्व पीडित हुनुहुन्छ, यो आफ्नै सत्ता भइरहँदा तपाईँले के कस्तो पहल गरिरहनु भएको छ बाबुको लागि र आफू पीडित भएको नाताले?
सत्तासँग त्यस्तो खासै पहल गरे होइन, गरिन बाबुको लागि।
हजुर
अब पहिलो यो युनाइटेड वर्ल्ड कलेजको पहिलो चाहिँ स्कलरसिपमा निकाल्नेमा मैले चाहिँ सत्तासँग पनि पुगेँ, नेतृत्वसँग पनि पुगेँ भने पुगेँ होइन, नेतृत्वसँग पनि मैले पुगेको भनिदिनु पऱ्यो भनेर, तर उसको नाम चाहिँ निक्लेन, 5जनामा निक्लेन।
हजुर। ए हजुर हजुर
अब दोस्रो सिफ्टमा एकजना थपेर एकजनामा धेरैजना कम्पिटिसन गराएर उसको नाम निक्लियो।
हजुर।
त्यो भए हुनाले अब सत्तालाई नेतृत्वलाई उहाँहरूले नै भनेर हो भन्ने हो भने पहिले निक्लेन, पछि निक्लियो।
ए
तर उसको लागि मैले आफैले जे गरेँ, म आफैले अब कहाँ कहाँ के के गरेर हुन्छ, पहल गरेर कति मिहिनेत गरेर हुन्छ, खटेर दैनिक लागिराखेर मैले आफै गरेँ। म आफै गर्दा त मेरो गराइले नै ऊ त्यो सफलतामा पुग्यो या कसरी पुग्यो, उसको मिहिनेत पनि होला होइन, तर सत्ताबाटै हो भनेर ठ्याक्क सत्ताले जस दिने ठाउँ अहिले ठ्याक्कै रहेन।
हजुर, ठिक छ। बाबुसँग थोरै कुरा गरेँ। सुरुमा तान्जानिया जाँदै हुनुहुन्छ, खर्च के कति लाग्दो रहेछ?
खर्च चाहिँ फुल स्कलरसिप हो। फुल स्कलरसिपले अब कसलाई इन्क्लुड गर्दा भने ओन्ली
प्लेन टिकटहरू मात्रै लाग्ने भयो।
पढाइ र ट्युसन मात्रै हो हाम्रो स्कलरसिपलाई होइन। अनि त्यसपछि अब त्यहाँ एक्स्ट्रा पकेट मनी लाग्छ, टिकट लाग्छ है, त्यो चाहिँ आफै बेहोर्नुपर्छ।
त्यसको लागि केही आर्थिक सहयोगहरू कतैबाट मिलिरहेको छ कि केही पहल गरिरहनु भएको छ के छ?
अब त्यस्तो त्यही छैन अहिले चाहिँ होइन। अनि त्यसपछि चाहिँ कलेजलाई हामीले पठाउने हो, यस्तो गरिदिनुहोस् हामीलाई, यस्तो अवस्था हाम्रो छैन होइन, हामी टिकट बुक गर्न सक्दैनौँ भनेर पठाउने क्यारे उता, खोइ हेरौँ के रेस्पोन्स आउँछ, अहिलेसम्म त्यस्तो छैन।
ए, कहिले जाँदै हुनुहुन्छ तपाईँ बाहिर?
अगस्तमा अब तान्जानियाको लागि म यही अगस्तमा जाँदैछु, अगस्त 5मा।
अप्लाई गर्दै हुनुहुन्छ अनि अन्तमा
हजुर। अन्तमा चाहिँ त्यहाँ अब जति सकिन्छ पढ्ने, आफ्नो फाइनल एजुकेसन पुरा गरेर चाहिँ।
स्वदेश आएर केही गर्नुहुन्छ?
हजुर।
हस्, धन्यवाद।
धन्यवाद।